Sangye chödan sogye chonamala chanchu bardo dani kyabso che dagi jinso gimbe so namangi chola penjira sangye drupara sho. Sangye chödan sogye chonamala chanchu bardo dani kyabso che dagi jinso gimbe so namangi chola penjira sangye drupara sho. Sangye chödan sogye chonamala chanchu bardo dani kyabso che dagi jinso gimbe so namangi chola penjira sangye drupara sho. Semchen tamche dewa dang dewi gyudan denpara gyuru je dungala dang dungala gi gyudan talawara gyuru je dungala membe dewa dang midawara gyuru je nyeri chandan dan dalawi tangyamala nempa gyuru je. Panden tsawe lama rinpoche dagi jiwura peme andin shula kadin chenpe gongni ji song te kusong toki ngudu zandu zola sashi apu chi joshin mento cham ri rawa lingshi ngi de gyamba di sangye shindu mi de ambulwa yi druguna namda shindu choboro sho. Guru Buddha Bodhisattva Saparivara Ratna Mandala Puja Megha Samudra Sparana Samaye Hum. Semjen namki sampadam loyi che dai che ta wara che chon tono mo te pa ye che ge koro lo koro du so.
सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा धम्म साधना गर्ने साधक साधिकाले धम्म अभ्यास कसरी गरिन्छ त भन्दाखेरि, धम्म साधना गर्ने साधक साधिकाले धम्म अभ्यास आचार्य वसुबन्धुले अभिधर्म कोशमा बताएअनुसार त्यो दुईटा लाइन छ। छुल्ने थ्योदा सम्देनपे गोम्पाला नेरप्तु जोरु, यही नै हो। साधना गर्ने तरिका चाहिँ छुल्ने सबभन्दा पहिला त्याग चित्तले सम्पन्न भएको शीलमा रहनु छ। त्यसपछि शुद्ध परम्पराबाट आएका कल्याण मित्रबाट सद्धम्म सुन्नु छ। सुनेको सद्धम्मलाई चिन्तन मननद्वारा मनन गर्नु छ। चिन्तन मननले प्रष्ट भएको कुरोलाई जीवनमा उतारेर अभ्यास गर्नु छ। तरिका यही हो। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्, अभ्यास गर्ने तरिका चाहिँ यही नै हो। अरू कुनै पनि तरिका छैन, तरिका यही हो, यही एउटा मात्रै हो। सबभन्दा पहिला शीलमा रहनु पर्यो। शील पनि त्याग चित्तले सम्पन्न भएको शील हुनु पर्यो। त्यसपछि अनि अनि श्रुतमय प्रज्ञाको लागि शुद्ध परम्पराबाट आएका, पूर्णता हासिल गरेका कल्याण मित्रबाट सद्धम्म देशना सुन्न पर्यो। त्यसपछि सुनेको बुझाइ जो छ त्यसलाई आफ्नो विवेक विचार प्रयोग गरेर त्यसप्रति चिन्तन मनन गर्नु पर्यो। चिन्तन मनन गरिसकेपछि परिपक्व हुन्छ, अनि त्यसलाई भावनामा उतार्नु पर्यो रे। तरिका यही हो। भगवानको सम्यक मार्गमा तीन किसिमका ज्ञानलाई धेरै महत्त्व दिएको छ। श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा अनि भावनामय प्रज्ञा। कतिपय ठाउँमा हामी आफ्नो साधना अभ्यासलाई सही ढङ्गसँग लान सकिरहेका हुँदैनौँ। त्यो के कारणले भन्दाखेरि श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा अनि भावनामय प्रज्ञा तिनवटा मध्ये चिन्तनमय प्रज्ञामा चाहिँ हामी अलिकति कमजोरी भएको हो कि जस्तो लाग्छ। यो चिन्तनमय प्रज्ञा हुन निकै जरुरी छ, नितान्त जरुरी छ। भगवान स्वयंले आज्ञा भएको छ, हे भिक्षुहरू हो, विद्वानहरू हो, जसरी सुनारले सुनको जाँच्छ, जसरी सुनारले सुनको जाँच गर्दाखेरि सुनलाई घोट्छ, काट्छ, पोल्छ, त्यसै गरी मैले बताएको ज्ञानको पनि तिमीहरूले जाँच्नुपर्छ, अनि मात्रै त्यसलाई स्वीकार गर्ने हो, न कि भगवानले बताएको भन्दैमा। त्यसैले यो चिन्तनमय प्रज्ञा चाहिँ धेरै ठुलो कुरा रहेछ। चिन्तन मनन गर्नु चाहिँ भगवान बुद्धको बुद्ध धर्मको चाहिँ विशेषता भएको देखिन्छ। र हामी अधिकांश अभ्यास साधनामा कसरी फेल खाइन्छ भन्दाखेरि श्रुतमय प्रज्ञा भयो अनि तुरुन्तै हामी चाहिँ चिन्तनमयमा नगइकन तुरुन्तै भावनामयमा जान खोज्छौँ, त्यसले गर्दाखेरि फेरि समस्या पैदा हुन्छ। त्यसैले चिन्तनमय प्रज्ञा हुन नितान्त जरुरी छ। तपाईँको भविष्य अभ्यास गरेको बिन्दु, पुग्नुपर्ने बिन्दु कहाँ हो, त्यो चिन्तनमय प्रज्ञाले तय गर्छ, चिन्तनमय प्रज्ञाले निर्णय गर्छ, चिन्तनमय प्रज्ञाले मार्गको निर्णय गर्छ, चिन्तनमय प्रज्ञाले मार्ग मार्ग छुट्याउँछ, सही मार्ग कुन हो र गलत मार्ग कुन हो भन्ने कुरा छुट्याउँछ। जब तपाईँसँग चिन्तनमय प्रज्ञा नै छैन भने तपाईँको अभ्यास कसरी सफल हुन्छ? सफल हुँदैन। त्यसैले चिन्तनमय प्रज्ञा हुन नितान्त जरुरी छ। श्रुतमय प्रज्ञा भनेको त अब अरूले बताएका कुराहरूलाई सुनेर जान्ने मात्रै हो, तर तपाईँ आफ्नो बलबुत्ताबाट जुन ज्ञान उत्पन्न गर्नुपर्ने हो त्यो त चिन्तनमय प्रज्ञाबाट नै सुरु हुन्छ, चिन्तनमय प्रज्ञाबाट नै सुरु हुन्छ। त्यसैले चिन्तनमय प्रज्ञा हुन नितान्तै जरुरी छ। र चिन्तनमय प्रज्ञालाई हासिल गर्नुको लागि त्यसको एउटा साँचो हामीलाई हुनु पर्यो, साँचो चाबी। त्यो चाबी चाहिँ विशेष गरेर नालन्दा परम्परामा चाहिँ प्रमाणशास्त्र मानिन्छ। प्रमाणशास्त्र यस्तो चाबी हो, साँचो हो यो। यसले बुद्धका सबै ज्ञानको ट्याङ्काहरू, बुद्धका सबै ज्ञानका खजानाको ट्याङ्कामा लागेको तालचा खोल्न सक्छ। यो प्रमाणशास्त्र धेरै महत्त्वपूर्ण रहेछ। यो प्रमाणशास्त्र एकपल्ट हामीले बुझ्न सक्यौँ भनेदेखि चिन्तनमय प्रज्ञाको विकास राम्रोसँग भएर जान्छ। आशा गरौँ पछि हामी यो प्रमाणशास्त्रको बारेमा पनि चर्चा गर्नेछौँ। र अहिले बौद्ध विश्वविद्यालयहरूमा पढाइने प्रमाणशास्त्र, त्यसमध्ये अहिले प्रमाणशास्त्र पढाउने जुन एउटा परम्परा छ, यो चाहिँ नालन्दा विश्वविद्यालयसँग मात्रै सम्बन्ध छ। जहाँसम्म मैले सुनेअनुसार पाली परम्परामा सायद प्रमाणशास्त्रको अध्ययन गरिएको त्यति सुनिएको छैन। र प्रमाणशास्त्रको अध्ययन अध्यापन चाहिँ नालन्दा विश्वविद्यालयको परम्परामा अहिलेसम्म पनि जीवितै छ। र यी ग्रन्थ शास्त्रहरू अहिले पनि छन्, कतिपय त मूल संस्कृतिमै पनि छन् र कतिपय चाहिँ अन्य भाषामा अनुवाद भइसकेका छन्। त्यसमध्ये अहिले हामीले पढ्ने गरेको प्रमाणशास्त्र भनेको चाहिँ भारतवर्षका प्रकाण्ड प्रमाणका विद्वान आचार्य दिग्नागद्वारा रचना गरिएको मूल ग्रन्थ प्रमाण सूत्र पनि भनिन्छ त्यसलाई, वा प्रमाण समुच्चय पनि भनिन्छ। यी लगायत अन्य पनि लघु ग्रन्थहरू छन् उहाँको, ती कुराहरूको अध्ययन गरिन्छ। र प्रमाण समुच्चयलाई सही सरल तरिकाले बुझ्नको लागि चाहिँ अनि आचार्य धर्मकीर्तिद्वारा रचना गरिएको ग्रन्थ, तीनटा ग्रन्थ छन्। ग्रन्थ थुप्रै छन्, तर तीनटा चाहिँ धेरै महत्त्वपूर्ण ग्रन्थ छन्। प्रमाण वार्तिक, प्रमाण विनिश्चय र न्यायबिन्दु भन्ने तीनटा चाहिँ धेरै महत्त्वपूर्ण ग्रन्थ रहेछन्। यो आचार्य धर्मकीर्ति र आचार्य दिग्नागले रचना गरेको यो ग्रन्थलाई झनै सजिलोसँग बुझ्नको लागि हिमवत खण्डका महान विद्वान धर्मस्वामी शाक्य पण्डितले रचना गर्नुभएको प्रमाणयुक्त निधि, यो धेरै महत्त्वपूर्ण ग्रन्थ हो। त्यसकारण यी ग्रन्थहरूको अध्ययन हामीले गर्न सकेको अवस्थामा हामीमा चिन्तनमय प्रज्ञाको चाहिँ राम्ररीसँग विकास भएर जानेछ। र यो चिन्तनमय प्रज्ञाले हामीलाई के सिकाउँछ भन्दाखेरि जुन बुद्धले हामीलाई एउटा चाहिँ वे बाटो देखाउनु भएको छ नि, अतो दीप, तिम्रो आफ्नो ज्ञानको बत्ती आफूले बाल्नुपर्छ, तिमी आफ्नो मालिक आफै हौ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर हाम्रो गुरु शाक्यमुनि बुद्धले हामीलाई सिकाएको हो नि त। अरूको भर नपर है, अरूको भर नपर, हैन, आफ्नो बलबुत्तामा आफ्नै खुट्टामा उभिनुपर्छ है भनेर हाम्रो गुरु शाक्यमुनिले सिकाएका हुन् क्यारे। त्यो भन्नुको तात्पर्य के त भन्दाखेरि अरूको भरमा भर नपर्नु रे, आफ्नो दिमाग, विवेक, विचारलाई प्रयोग गरेर अनि मात्रै स्वीकार गर्नु रे, हैन। त्यसैले यो चिन्तनमय प्रज्ञा प्राप्त गर्नुको लागि प्रमाणशास्त्रहरूको पनि अध्ययन गर्नु छ। आशा गरौँ हामी भविष्यमा ती प्रमाणशास्त्रहरू पनि हामीले सबै नसके तापनि हैन, त्यसका सारांश कुराहरूलाई बताउने कोसिस गर्नेछौँ। र अहिले हामीले यो अध्ययन गर्दै गइरहेको चाहिँ अब यो भोट भाषामा स्युङचिन चोसम भनिन्छ। 13वटा महान ग्रन्थ जुन नालन्दा परम्पराका विश्वविद्यालयहरूमा चाहिँ अध्ययन अध्यापन गराइन्छ, यी 13वटा महान ग्रन्थहरू सबै नालन्दा विश्वविद्यालयसँग आबद्ध भएका बौद्ध विद्वानहरूद्वारा रचना गरिएको हो। र त्यो 13वटा महान ग्रन्थमा अहिलेको चारवटा प्रमाणशास्त्र थपेपछि 13, 14, 15, 16, 17, 18, 13, 14, 15, 16, अनि चारवटा प्रमाणशास्त्र र एउटा चाहिँ त्रिसम्बर र विभङ्ग भनी थपेपछि पाँचवटा थपेपछि 18वटा हुन्छन्, जसलाई ढाक्चिन चोक्य भनिन्छ। र यी 18वटा ग्रन्थ अध्ययन र अध्यापन गराइने परम्परा यद्यपि छँदैछ। र हामी आशा गरौँ हाम्रा बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू जुन भगवान् बुद्धप्रति आस्था राखेर बुद्ध शरण गच्छामि भनेर लागिपर्नु भएको छ र उहाँहरूलाई यी 18वटा मेजर टेक्स्ट, जुन यो 18वटा महत्त्वपूर्ण ग्रन्थहरू छन्, यसका कुराहरू, विषयहरूलाई जान्नको लागि हामी कोसिस गर्नेछौँ। समय चाहिन्छ, त्यसकारण अहिले यस्तो 21औँ शताब्दी भन्ने भनिएको छ। 21औँ शताब्दीमा हामी हाम्रा गुरु शाक्यमुनि बुद्धका अनुयायी भएर हामी लागेका छौँ र यो 21औँ शताब्दीमा आफ्नो बुद्धि प्रयोग गर्ने समयको माग हो। यो आफ्नो बुद्धि, विवेक, विचार प्रयोग गर्ने समयको माग हो। त्यसैले त्यसको लागि पनि चिन्तनमय प्रज्ञाको नितान्तै जरुरी हुन्छ, किनकि कुनै पनि कुरोलाई चाहे कुनै शास्त्रमा लेखिएको होस्, चाहे कुनै ग्रन्थहरूमा लेखिएको होस्, ती कुरालाई हामीले स्वतः स्वीकार गर्न सकिन्न। सुरुमा त्यहाँ हामीले तीन किसिमका प्रमाणहरू प्रस्तुत गरेर हेरिन्छ: प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण अनि प्रत्यक्ष र अनुमान प्रमाणले परीक्षा गरेर हेर्दाखेरि जब त्यहाँ खोट देखिएन, त्यहाँ गल्ती देखिएन भने अनि आगम प्रमाण, अनि त्यो आगमलाई पनि प्रमाणको रूपमा स्वीकार गरिन्छ। त एवं प्रकारले शाक्यमुनि भगवान बुद्धको शासनमा यस्तो तरिकाबाट अगाडि बढ्नु छ, न कि एउटा अन्धविश्वासले, न कि एउटा हचुवाको भरमा, न कि एउटा अरेको भरमा, न कि एउटा हाम्रो त्यहाँ रीतिरिवाजमा चलिआएको यही ठिक हो भनेको भरमा, न कि एउटा त्यहाँ चाडपर्वमा मनाइआएको रहेछ भनेको भरमा, न कि हाम्रो त्यहाँ पुर्ख्यौलीले मान्दै आएको रहेछ भन्ने भरमा, त्यसरी मात्रै अगाडि बढिँदैन। यहाँ अगाडि त प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र अनि प्रत्यक्ष र अनुमान प्रमाणले जाँच गर्दाखेरि पनि त्यहाँ खोट पाएन भने अनि आगम प्रमाणलाई धरी प्रयोगमा ल्याएर हामी अगाडि बढ्नु छ, अनि मात्रै हामी सच्चाइमा पुग्न सक्छौँ। र तिनी कुरालाई लिएर अहिले हामी यहाँ महायान सूत्र अलङ्कार ग्रन्थको चाहिँ अध्ययन अध्यापन भइरहेको छ। यो अध्ययन अध्यापन गर्ने शैली मैले अलिकति फरक किसिमले यहाँ गरेको छु। हामीले जुन पहिला सेटाहरूमा हामीले पढ्ने गर्थ्यौँ त्यही हिसाबले यहाँ गरेको छैनौँ। त्यसरी गर्नलाई समय पनि थुप्रै लाग्छ र तपाईँहरूलाई पनि समयको चाहिँ फुर्सद पाउन गाह्रै होला। त्यसकारण हामीले यसको जुन सारांश के के हुन् यसतर्फलाई नै जोड दिएर भन्ने कोसिस गरेका छौँ। र महायान सूत्र अलङ्कारले विशेष गरेर भूमि, मार्ग, फल तिनवटा विषयलाई लिएर अनि यो बताएको छ। र भूमिको बारेमा बताउँदाखेरि अनि बुद्ध गोत्र हैन, सबैसँग बुद्ध हुने बिउ छ भन्ने कुरामा स्पष्ट पारिएको छ। अनि सबैसँग बुद्ध हुने बिउ छ भनिसकेपछि अब त्यो बिउलाई सही ठाउँमा पुर्याएर मलजल गरेर बिरुवा उमार्नु छ। यसको लागि यहाँ त्याग चित्तबाट प्रारम्भ गरेर, शीलमा रहेर त्यसपछि अनि श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञालाई यहाँ अपनाइएको छ। र श्रुत, चिन्तन, भावनामय प्रज्ञालाई मात्रै नभएर यहाँ मैत्री, करुणा, मुदिता, उपेक्षा जस्ता कुराहरू यसमा प्रशस्त रूपमा उल्लेख भएको छ। र यी सारा अभ्यास साधना एकजना व्यक्तिले सम्यक सम्बुद्ध भूमिमा पुग्नको लागि अभ्यासको के कति कुराहरू आवश्यक पर्दछन् ती सारा ऊर्जाहरू चाहिँ यसमा चाहिँ उल्लेख भएको छ। त्यसमध्ये दुईटा कुरालाई यहाँ जोड दिएको देखिन्छ। अभ्यासको जस्तो मार्ग है, भूमिमा त्यो भएपछि मार्गमा आएपछि अभ्यासको कुराहरू आयो। अभ्यासको कुरामा आइसकेपछि आफू कसरी सक्षम बन्ने र अरूलाई कसरी सक्षम बनाउने भन्ने कुरो आयो। आफू सक्षम बन्नुको लागि चाहिँ दान शील प्रज्ञा ध्यान वीर्य, दान शील क्षान्ति वीर्य ध्यान प्रज्ञा, छ पारमिताको त्यहाँ कुराहरू उल्लेख भएका छन्। र यो छ पारमीका कुराहरूलाई अभ्यास कसरी गरिन्छ भन्ने कुराहरू पनि यहाँ चाहिँ उल्लेख भएका छन्। यहाँ त्यो सही अभ्यास हुनुको लागि छवटै पारमिताको साधना अभ्यासमा चाहिँ त्रिकुटी परिशुद्ध हुनुपर्ने कुराहरू पनि यहाँ उल्लेख भएका छन्। र त्रिकुटी परिशुद्धताले सम्पन्न भएर नै दानको अभ्यास गरिन्छ, शीलको पालना गरिन्छ, क्षान्तिको अभ्यास गरिन्छ, वीर्यलाई लिएर चाहिँ अगाडि बढिन्छ र ध्यानद्वारा चाहिँ चित्तलाई एकाग्र गरिन्छ र प्रज्ञाले चाहिँ सच्चाइको दर्शन गरिन्छ। एवं प्रकारले छ पारमिताबाट चाहिँ आफूलाई सक्षम बनाइन्छ भने अब अरूलाई सक्षम बनाउनको लागि चत्वारि वस्तु सङ्ग्रहानी रे, चत्वारि वस्तु सङ्ग्रहानी को चाहिँ अनि त्यसलाई अपनाइन्छ। चत्वारि वस्तु सङ्ग्रहानी भने चारवटा कुरालाई अपनाइन्छ। सबभन्दा पहिला केही दिनु, केही दान दिनु पर्यो अरूलाई, त्यसपछि प्रिय वचन बोल्नु पर्यो, त्यसपछि आफूले गरेर देखाउनु पर्यो, अनि अरूलाई गराउनु पर्यो, या त अरूलाई गराउनु पर्यो र अनि आफूले गरेर पनि उसलाई सिकाउनु पर्यो। यस्तो किसिमले चत्वारि वस्तु सङ्ग्रहानी जस्ता उपायहरूलाई अपनाएर अरूलाई सक्षम बनाइन्छ। यसरी गर्दै गएपछि अनि साधक साधिका झन् उसको अभ्यासको गति अगाडि बढ्दै जान्छ। यी सारा अभ्यास चाहिँ उसले चाहिँ दुई सम्भारमा समेटेर अभ्यास गरेको हुन्छ, ज्ञान सम्भार अनि पुण्य सम्भार, हैन? ज्ञान सम्भार अनि पुण्य सम्भारमा समेटेर अभ्यास गर्दाखेरि अनि उसले अनि पाँचवटा मार्गहरूका कुराहरू उठान भएको छ। त्यसमध्ये सम्भार मार्ग, प्रयोग मार्ग, अनि दर्शन मार्ग, भावना मार्ग, यी चारवटा मार्ग चाहिँ बोधिसत्वले साधक साधिकाले अभ्यास गर्नुपर्ने मार्ग भए। अनि असह्य मार्ग भनेको चाहिँ अब पुग्नुपर्ने अन्तिम बिन्दु बुद्ध भूमि नै भयो त्यो असह्य मार्ग, हैन? त्यसकारण अब यो चारवटा मार्ग मध्ये अब अहिलेको जुन पुण्य सम्भार र ज्ञान सम्भारलाई यी चारवटा मार्गमा राखेर अभ्यास गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि त्यसलाई फेरि अलिक विस्तृत रूपमा 37 बोधिपाक्षिक धर्म, 37 बोधिपाक्षिक धर्मको रूपमा अनि अभ्यास गराइन्छ। त 37 बोधिपाक्षिक धर्ममध्ये सबभन्दा पहिला चार अनुस्मृति प्रस्थान सतिपट्ठान भन्ने यो चाहिँ विशेष गरेर विपश्यनामा जाने ध्यानकै टेक्निकहरू हुन् र यसलाई चाहिँ सबभन्दा पहिला सम्भार मार्गमा अपनाइन्छ। यो अपनाउँदाखेरि सबभन्दा पहिला सम्भार मार्गमा समथ ध्यान र विपश्यना ध्यान दुई किसिमका ध्यान, ध्यानबाट गरिने अभ्यास चाहिँ दुई किसिमका हुन्छन्, समथबाट गरिने अभ्यास अनि विपश्यनाबाट गरिने अभ्यास र समथ र विपश्यनालाई अभिन्न रूपमा लगेर गरिने अभ्यास। यसरी चाहिँ अनि यी अभ्यास गराइन्छन्। यी चाहिँ सबै ध्यानमा बसेर गरिने अभ्यास भए। अब ध्यानबाट जागेर गरिने अभ्यासहरू पनि हुन्छन्, जुन अभ्यास दानको अभ्यास, शीलको अभ्यास आदिहरू चाहिँ ध्यानबाट जागेको अवस्थामा पनि यी अभ्यासहरू गरिन्छ, हैन? आदि आदि। यस्तो किसिमले अनि हामीले हिजो के बतायौँ त भन्दाखेरि चाहिँ अनि सम्भार मार्गमा रहेर साधक साधिकाले अनि चार अनुस्मृति प्रस्थानको ध्यान गरिन्छ, त्यस्तै अनि चार प्रहाणलाई अपनाइन्छ। त्यसै गरी अभ्यासको गतिलाई तीव्रता दिनको लागि अनि चार ऋद्धिपादलाई पनि अपनाइन्छ भनेर हामीले हिजोसम्म भन्यौँ। आजबाट पाँच इन्द्रिय र अनि पाँच बलका कुराहरू आउँछन्। यी सारा अभ्यासहरू कहीँ थन्किएर बसेका, कहीँ थन्किएर रहेर बसेका होइनन्। यी सारा अभ्यासहरू त अहिले यहाँको यही मनमा राखेर गर्नुपर्ने छ। भोलि तपाईँ नर्कमा जाने कि भोलि तपाईँ बुद्धमा जाने, यही here and now, अहिले यहीँकै मनमा नै सबै चिज भइरहेको हुनुपर्छ। अनादिकालदेखि गरेको दुष्ट कर्मको छाप पनि अहिले यहीँ रहेको यही मनमा नै छ। हामीले जीवनमा केही सफल, केही राम्रो काम गरेको, केही सकारात्मक काम गरेको, त्यसको छाप पनि अहिले यहीँ, अहिले यही मनमा नै छ, हैन? अरूमा छैन, यही नै छ।
अहिले हामीले जे भिजन भइरहेछ, हामी जे देख्छौँ, जे सुन्छौँ, जे भोग्छौँ, जे मानिरहेका छौँ, जे भनेर ठानिरहेका छौँ, यी सारा कुराहरू अहिले यहीँ भएको मनबाट बाहिर प्रतिबिम्बित भएर देखेको मात्रै हो। यो मनलाई छोडेर बाहिर के पनि छैन। यो मनबाट नै सबै चिज भइरहेको हुन्छ। तपाईँलाई राम्रो पक्ष जे देख्नुहुन्छ मनैबाट उदाइरहेको हुन्छ, नराम्रो पक्ष जे बाहिर देख्नुहुन्छ मनैबाट आइरहेको हुन्छ। राम्रो नराम्रो के हो के हो भन्ने जस्तो कुरा आयो भने त्यो पनि मनैबाट आइरहेको हुन्छ। जसरी छातालाई उघारेपछि छाताको छाया तल जमिनमा देखा पर्छ, यस्तै गरेर बाहिर जे जे कुराहरू हाम्रो इन्द्रियहरूमा, हाम्रो मनमा यसरी आइरहेका हुन्छन्, यो सबै मनबाट नै उता गएर यता आइरहेको जस्तो भएको मात्रै हो। मनभन्दा अलग के कुरा केही पनि छैन। त्यसैले भगवान् शाक्यमुनिको शासनमा अनि यो जुन यो आध्यात्मिक मार्ग अहिले त्यसलाई स्पिरिचुअल वेमा चाहिँ मनलाई जोड दिएको छ। शरीर र वचनलाई भन्दा पनि मनलाई नै जोड दिएको छ। त्यसैले अब चार रीतिपातको बारेमा हामीले ध्यानका कुराहरू उठान गऱ्यौँ, समथ ध्यानका कुराहरू। समथ ध्यान नितान्त जरुरी छ। यो सबैले गर्ने साझा कुरा हो। यो सम्यक मार्गमा रहेकाले पनि यो गरिन्छ र सम्यक मार्गबाट बाहिर भएकाले पनि यो समथ ध्यान गर्छन्। अहिले हामीले गर्ने मैत्री, करुणा, मेत्ता, मैत्री, करुणाहरू सबै असली मैत्री करुणाहरू अभ्यास त समथ ध्यानबाट पो गर्नुपर्छ त। समथ ध्यानमा नरहिकन गरेको मैत्री करुणाहरू त्यति दिगो हुँदैन, त्यति निष्पक्ष हुँदैन, काहीँ न काहीँ खोट आइहाल्छ, काहीँ न काहीँ दाग लागेको हुन्छ। त्यसैले निष्पक्ष, निर्दोष मैत्री करुणा भावना चाहिँ समथ ध्यानबाटै गर्नुपर्ने हुन्छ। समथ प्राप्त गरेर गरेको मैत्री र करुणाको अभ्यास नै निर्दोष हुन्छ। समथ प्राप्त नगरिकन गरेका व्यक्तिहरूले गरेको मैत्री करुणाहरू त्यति उचित हुँदैन, हैन? त्यसैले समथ ध्यान प्राप्त गरेर एक क्षण मात्रै मैत्री भावना गर्यो भने पनि, भले उसले निर्वाणै प्राप्त नगरे तापनि कमसेकम ब्रह्मलोकमा पुग्ने काम चाहिँ गरेको हुन्छ भनेर आचार्य शान्तिदेवले बोधिचर्या अवतारमा भन्नुभयो। सेमसल चिके डुबु याङ छाङला सोपा हिनपातर रे। सेमसल भन्नुभयो यो समथ ध्यान प्राप्त गरेर गरेको मैत्री भावना भलै तपाईँले त्यसलाई एक क्षण मात्रै गरे तापनि, थोरै समयमा गरे तापनि त्यसको प्रतिफल ब्रह्मलोकसम्म त पुग्छ नै। भनेपछि समथ ध्यान धेरै महत्त्व रहेछ। त्यसकारण बौद्ध परम्पराका महान कल्याण मित्र पारम्परिक गुरुहरूले पनि सुरुमै समथ ध्यान हासिल गर्नुपर्छ अनि विपश्यना जगाउनुपर्छ। तसर्थ समथ ध्यानको लागि समथ ध्यान कसरी गरिन्छ? सबभन्दा पहिला अब यो अभिधम्महरूमा उल्लेख भएको छ। समथ ध्यान गर्दाखेरि सिंवाङ्गिदेन रे, सिंवाङ्गिदेन दुईटा कुराबाट तपाईँ दूर हुनुपर्छ। समथ ध्यान गर्ने साधक साधिकाहरू दुईटा कुराबाट दूर हुनुपर्छ, अलग्गिनुपर्छ। त्यो के हो? एउटा शरीरको हतारोपन र मनको हतारोपन। शरीरको हतार र मनको हतारबाट चाहिँ दूर हुनुपर्छ, एकान्तमा पुग्नुपर्छ। समथ ध्यान त्यसले गर्छ जो व्यक्ति शरीरको हतारोपन र मनको हतारोपनबाट चाहिँ अलग्गिएको हुन्छ। हामीले यसरी पनि बुझ्न सकिन्छ कि हामी स्वस्थ कसरी रहने, हैन? स्वस्थ कसरी रहने रे? शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य। अस्थायी शारीरिक स्वास्थ्य त अब विभिन्न आहार विहार भोजनहरूको सही मात्रा बुझेर बिरामी भइहाल्यो भने पनि औषधि उपचार गरेर अस्थायी स्वास्थ्यसम्म हामी रहन सक्छौँ। तर दिगो शारीरिक स्वास्थ्य रहनको लागि तपाईँको मानसिक स्वास्थ्य राम्रो हुन जरुरी छ, स्वस्थ मन हुन जरुरी छ। स्वस्थ मन त बाहिरको दबाईहरूबाट पाउँदैन।
बाहिरको ओखती उपचारले स्वस्थ मन प्राप्त गर्न सकिँदैन। स्वस्थ मन त अहिले हाम्रो यहीँ भइरहेको मन यहीँबाटै उत्पत्ति गर्न सक्नुपर्छ। ओखतीहरू यहीँबाट निकाल्न सक्नुपर्छ। त्यसको लागि एउटा महत्त्वपूर्ण ओखती चाहिँ समथ ध्यान हो। एउटा ओखती समथ ध्यान हो। स्वस्थ मनलाई स्वस्थ राख्नको लागि हैन महत्त्वपूर्ण एउटा ओखती चाहिँ समथ ध्यान हो। त्यसैले समथ ध्यान गर्ने व्यक्तिले दुई किसिमको हतारोपन, शारीरिक र मानसिक हतारोपन। शारीरिक हतारोपन चाहिँ बिजनेस, व्यापार, संसारिक कुराहरूमा रुमल्लिएर बस्ने र हतारोपन छ। त्यसबाट चाहिँ अनि केही हदसम्म भए पनि अलिकति हतारोलाई थानको लगाएर आफू अलगिनु पर्यो। र मानसिक हतारो, मनमा आएको राग, रिस, मोह, लोभ, लालच यस्ताहरू आउँछन् नि, त्यसलाई पनि एक ठाउँमा थानको लगाएर मनलाई अलग्याउनु पर्यो र मनलाई एकान्तमा राखेर अनि समथ ध्यानको चाहिँ जसरी बताइन्छ त्यसै गरी चाहिँ साधना गर्नुपर्छ। र यसरी साधना गर्दाखेरि अब हिजो हामीले कुरा गऱ्यौँ पञ्चनिवरण, ध्यानलाई बिथोल्ने पाँचवटा तत्त्वहरूले ध्यानलाई बिथोल्न आउँछ र त्यसलाई हटाउने 8वटा उपायहरू अपनाउनु छ हैन। 8वटा उपायहरू अपनाइसकेपछि ती पाँचवटा बिथोल्ने तत्त्वहरू हट्दै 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 जान्छन्। गइसकेपछि चित्त मन आफ्नो अवस्थामा आउँदै जान्छ। छरिएर बसेको चित्त क्रमशः जम्मा हुँदै एक ढिक्कामा भएर आउँछ। र जब चित्त एकाग्रत हुँदै आउँछ अनि चित्त एकाग्रत भइसकेपछि अनि त्यो अवस्थालाई चाहिँ काम एकाग्र चित्त भनिन्छ। काम एकाग्र चित्त भनिन्छ। काम एकाग्र चित्तमा पुगिसकेपछि अझै पनि तपाईँले त्यसलाई नै कायम राख्दै अगाडि बढ्नु छ। अझै पनि विघ्न बाधा आइरह्यो भने हटाउनु छ, अगाडि बढ्नु छ। अगाडि बढ्दै गएपछि अनि तपाईँलाई ध्यान गरेको प्रशस्ति लाभ हुन्छ। सद्गुणहरू त्यहाँ देखिन थाल्छन्। शारीरिक प्रशस्ति, मानसिक प्रशस्ति जस्ता सद्गुणहरू चाहिँ त्यहाँ देखिन थाल्छन्। त्यो देखेपछि झनै तपाईँमा चाहिँ ध्यानप्रतिको विश्वास झनै बढेर आउँछ। झनै ध्यानको जुन अभ्यास साधनाप्रति तपाईँको आधार, एउटा सम्मान चाहिँ जागेर आउँछ। झन् तपाईँ अगाडि बढ्नुहुन्छ। र जब कायिक प्रशस्ति र मानसिक प्रशस्ति जस्ता सद्गुणहरू जब हामीले पूर्ण रूपमा प्राप्त गर्छौँ तब हामीले समता प्राप्त गरेको हुनेछ। र त्यतिलाई भनिन्छ अनि सम्तेन धाउपे न्यर्दोक। सम्तेन धाउपे न्यर्दोक प्रथम ध्यानमा लैजाने उपचार ध्यान रे। उपचार ध्यान पनि दुईटा छन्। यसरी चित्त एकाग्रत गरेर जुन यो प्रशस्ति प्राप्त मात्रै हुने अवस्था एउटा छ। फेरि प्रथम ध्यानको अर्पणामै पुग्नको लागि चाहिँ प्रयोग गरिने अनि सातवटा मनस्कारहरू हुन्छन्, त्यो एउटा छ फेरि। त्यसकारण यो प्रथम ध्यानको जुन उपचार ध्यान छ त्यो प्राप्त भइसकेपछि अनि तपाईँले त्यसैबाट नै विपश्यना गरेर अनि भव संसारलाई तपाईँले त्याग्नु पनि सक्नुहुन्छ। होइन, मलाई चाहिँ ऋद्धि सिद्धिहरू पनि चाहिन्छ, ऋद्धि सिद्धिहरू पनि चाहियो, शक्तिहरू पनि चाहियो भन्यो भने अनि त्यो समथ ध्यानको उपचार ध्यान प्राप्त भइसकेपछि अनि तपाईँले लक्षण प्रविचय मनस्कार छङ्य रप्तु जप हिल जप जस्ता लगायत सातवटा मनस्कारहरू छन्, त्यसलाई तपाईँले अपनाउनु छ। ती सातवटा मनस्कारले चाहिँ के गर्छन् भन्दाखेरि ती सातवटा मनस्कारले चाहिँ अहिले हामी जहाँ रहेका छौँ कामधातु, कामधातुमा रहेको चित्त मन स्थिर छैन, यहाँ चिन्ता धेरै हुन्छ, यहाँ मन स्थिर छैन, चिन्ता धेरै भएपछि आयु छोटिन्छ, स्वास्थ्यमा हानि पुग्छ जस्ता कुराहरूलाई उसले चाहिँ जान्दछ। जानिसकेपछि यहाँभन्दा रूपधातु प्रथम ध्यान भूमिमा चाहिँ राम्रो छ, त्यहाँ चिन्ता छैन, त्यहाँ चाहिँ रिसहरू छैन, त्यहाँ निन्द्रा छैन, त्यहाँ चाहिँ अनि के अरे ती यस्ता तत्त्वहरू नभइसकेपछि त्यहाँको आयु लामो हुन्छ भनेर त्यहाँ सुगम छ। कामधातुभन्दा रूप धातु त्यहाँ सुगम छ भनेर चाहिँ यो सातवटा मनसिकारहरू उसले अपनाएर चाहिँ ध्यान गर्छ। गर्दै जाँदाखेरि अनि उसलाई चाहिँ प्रथम ध्यान प्राप्त हुन्छ। प्रथम ध्यानपछि प्रथम ध्यानमा वितर्क, विचार आदि लगायत पाँचवटा अङ्ग भएको प्रथम ध्यान प्राप्त गर्छ। यसै गरी फेरि द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अझ अरू धातुसम्मको ध्यानहरू पनि प्राप्त गर्न सकिन्छ। तर यो प्राप्त गर्ने टेक्निक चाहिँ त्यही सातवटा मनसिकार नै हो। सातवटा मनसिकारलाई नै अपनाएर अनि अगाडि बढ्नु छ, जसको बारेमा मैले धेरै पहिला धेरैपल्ट भनिसकेँ यी कुराहरू, हैन। हो, यसरी समथ ध्यानलाई हासिल गरिसकेपछि अनि त्यसपछि अनि विपश्यना ध्यानतर्फ चित्तलाई झुकाउनु छ। विपश्यना ध्यान यस्तो एउटा ध्यान हो जुन ध्यानबाट तपाईँले गरेको समथ ध्यान संसारको बन्धन बन्ने छैन, बन्धन बन्ने छैन। त्यति मात्रै होइन कि त्यो समथ ध्यानले विपश्यनालाई टिकाउने काम गर्नेछ, विपश्यना ध्यानको आधार बन्नेछ, हैन। त्यसैले अनि समथ र विपश्यनालाई अभिन्न रूपमा साथसाथमा लिएर अगाडि बढ्नु छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ अनि यो के अरे यो सम्भार मार्ग, छोक्लाम सम्भार मार्गमा, हैन, सम्भार मार्गमा रहेर अनि यो सतिपट्ठान, चार सतिपट्ठान, चार अनुस्मृति प्रस्थानको ध्यान गरिन्छ। चार अनुस्मृति प्रस्थानले शरीरलाई हेरेर ध्यान गर्छ, वेदनालाई हेरेर ध्यान गर्छ, चित्तलाई हेरेर ध्यान गर्छ र ती बाहेक अन्य चैतसिक लगायत धर्मलाई हेरेर ध्यान गर्छ। यसरी ध्यान गरेर जाँदाखेरि अब त्यहाँ त्यो ध्यानलाई बिथोल्ने तत्त्वहरू, अयोनिसो मनसिकार र उल्टो धारणाहरू पनि त्यहाँ आउन सक्छन्। ती कुराहरूलाई हटाउनको लागि एकदमै ध्यानको गतिलाई जोड दिन जरुरी छ। ध्यानको गतिलाई अगाडि बढ्न जोड दिन जरुरी छ। त्यसको लागि अनि चार प्रहानलाई पनि अपनाइन्छ। चार प्रहानले आफूले ध्यान गर्नुपर्ने कुरालाई, जुन ध्यान गर्नुपर्ने कुरा छ, त्यसलाई यदि त्यो आउन सकिरहेको छैन भने त्यसलाई आउन दिनेछ, आइरहेको छ भने त्यसलाई चाहिँ विकास हुन दिनेछ। भने जुन ध्यानलाई बिथोल्ने तत्त्वहरू छन्, जुन संसारमा फसाउने कुराहरू छन्, त्यो नआएको छ भने नआउने हिसाबले उसले चाहिँ बन्द गरिदिन्छ, आइसकेको छ भने पनि त्यसलाई हटाउँदै लान्छ। यस्तो किसिमले चार प्रहानलाई अपनाउँदछ। त्यसपछि गएर यो अभ्यास, यो शैलीलाई, अभ्यासलाई, अभ्यासको गतिलाई हैन गतिशील बनाउनको लागि, यसलाई शक्तिशाली बनाउनको लागि अनि चार ऋद्धिपाद जस्ता यस्ता ध्यानका जुन समथ ध्यानका कुराहरू छन्, चार ऋद्धिपाद झन्नै त्यसले चाहिँ झन्नै ध्यानलाई चाहिँ निखार ल्याउँदै लान्छ अनि चार ऋद्धिपादहरू अपनाउँछ। त्यसपछि गएपछि अनि अब त्यसपछि पाँच इन्द्रिय भन्ने आउँछ। पाँच इन्द्रियको कुरा अहिले हामी महायान सूत्र अलङ्कारबाट यो कुरा गर्दैछौँ। महायान सूत्र अलङ्कारको चाहिँ विशेष गरेर बोधिसत्व यानको कुरा यहाँ भइरहेको हुन्छ। अभिधर्मबाट बताइने अधिकांश कुराहरू चाहिँ सबै बौद्ध धर्मले स्वीकार गरेको कुराहरू त्यसमा बढी उल्लेख भएको पाइन्छ। तर यो महायान सूत्र अलङ्कारमा चाहिँ यो चाहिँ सिधै सम्मा सम्बुद्ध भूमिमा पुग्नुपर्ने भएकोले अनि बोधिसत्वको विशेष विशेष किसिमका कुराहरू यसमा चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसकारण अभिधर्मसँग कहिलेकाहीँ अलिअलि तलमाथि नमिल्दो जस्तो पनि यहाँ देखिन्छ। तर यो चाहिँ बोधिसत्व यानकै कुरा भएकोले, यो चाहिँ अलिकति विशिष्ट किसिमको भएकोले, सम्मा सम्बुद्ध भूमिमै पुर्याउने खालको भएकोले अलिअलि फरक त हुन्छ नै। त्यसमा हामीले अप्ठ्यारो मान्नुपर्ने केही जरुरी देखिँदैन, केही कारण देखिँदैन। त्यसैले अब 37 बोधिपाक्षिक धर्ममध्ये चार स्मृति प्रस्थान, चार प्रहान र चार ऋद्धिपादका कुरा लगभग भइसकेको छ। 12वटा कुराहरू भइसके। अब बाँकी पाँच इन्द्रिय र पाँच बलको कुरामा अहिले हामी आएका छौँ। र बोधिसत्व विशेष गरेर महायानको परम्परामा अनुत्तर सम्मा सम्बोधि बोधि एउटा, अनि त्यसपछि बोधिसत्वको आचरण एउटा, अनि महायानको जुन सद्धर्म देशना सुन्नुपर्ने एउटा, अनि समथ र विपश्यना लाग्नुपर्ने एउटा गरेर क्रमशः श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, हैन, स्मृति इन्द्रिय अनि समाधि इन्द्रिय र प्रज्ञा इन्द्रिय गरेर 5 इन्द्रियहरूको चाहिँ अभ्यास गराइन्छ। अब यसरी यहाँ बुझ्दाखेरि सबभन्दा पहिला श्रद्धा इन्द्रियको कुरोहरू छ। यो 5 इन्द्रियले केलाई हेरेर ध्यान गर्छ त भन्दाखेरि हेर्ने त 4 आर्य सत्यलाई नै हो, हैन। दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्यलाई नै हेर्ने हो। हेर्ने चाहिँ 4 आर्य सत्यलाई नै हेर्छ। आरम्भन गर्ने ठाउँ 4 आर्य सत्य नै हो, हैन। त्यसपछि विशेष गरेर 4 आर्य सत्यलाई हेर्दाखेरि सम्मा सम्बुद्ध भूमिमा पुग्ने दृष्टिकोणले नै हेर्छ। अनुत्तर सम्मा सम्बोधि प्राप्त गर्ने हैसियतले नै हेर्छ र त्यो प्राप्त गर्नुको लागि बोधिसत्वको आचरण अपनाउँछ र त्यो अपनाएको साथमै उसले बोधिसत्व महायानको सद्धर्म देशना पनि सुन्दै गइरहेको हुन्छ। त्यसको साथसाथमै अनि उसले समथ अनि विपश्यनालाई पनि क्रमशः उसले अभ्यासमा लिएर गएको हुन्छ। र यही कुराहरू गर्नुको लागि अनि श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय अनि समाधि इन्द्रिय अनि प्रज्ञा इन्द्रिय गरेर 5 इन्द्रियहरू अहिले हामीले छोटो किसिमले अहिले भन्यौँ। यसको विस्तृत जानकारी हामी पछि पाउँला। यो 5 इन्द्रियहरू चाहिँ उसले अपनाउँछ। एवं प्रकारले अब यसलाई इन्द्रिय किन भनेको त भन्दाखेरि अनुत्तर बोधि लगायत 5वटा विषयलाई वशमा पार्ने, आफ्नो अधीनमा राख्न सक्ने भएकोले यसलाई इन्द्रिय भनियो। त्यस्तै अनि 5 बल भनी पनि छ। फेरि पञ्चबल पनि त्यही अहिलेकै नाम उस्तै हो। जस्तो अब हैन, श्रद्धा बल, वीर्य बल, स्मृति बल, समाधि बल, प्रज्ञा बल, 5वटा बलहरू पनि हुन्छन्। यी 5वटा बल र यो 5वटा इन्द्रियलाई जब साधक साधिकाले अभ्यास गर्दाखेरि यसको सिमाना कहाँबाट कहाँसम्म हुन्छ भन्दा यसको सिमाना हैन, जब यो श्रद्धा इन्द्रिय लगायत 5वटा इन्द्रियलाई चाहिँ अनि प्रयोगको मार्गमा अब यहाँ हेर्नुहोस् है, अब अघि जुन चाहिँ यो ऋद्धिपादसम्म चाहिँ सम्भार मार्गमै थियौँ। अब यो इन्द्रिय र बल, 5 इन्द्रिय र 5 बलको अभ्यास साधना चाहिँ प्रयोग मार्गमा गरिन्छ। सम्भार मार्गबाट उपास भइसकेको हुन्छ र प्रयोग मार्गमा आइसकेको हुन्छ। र प्रयोग मार्गलाई चाहिँ यहाँ 4 भाग लागेको छ हैन। उष्मा, क्षान्ति, मूर्ध र लोकाग्र धर्म भनिन्छ। यस्तो नामहरू छ यसमा हैन। ढोए चेमो सुप छुचु, उष्मा, मूर्ध, क्षान्ति, लोकाग्र धर्म। उष्मा, मूर्ध, क्षान्ति, लोकाग्र धर्म, यो प्रयोग मार्गका 4वटा अङ्गहरू हुन्। यिनै 4वटा अङ्गहरूमा रहेर अनि 5 इन्द्रिय र 5 बलको साधना गरिन्छ, अभ्यास गरिन्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि चाहिँ अनि यी 5 बल चाहिँ विशेष गरेर प्रयोग मार्गमा अभ्यास गरिन्छ हैन। अहिलेलाई यति नै बुझौँ। त्यसरी अनि त्यसपछि यसैलाई चाहिँ यो बल भनिन्छ हैन।
बल हैन, किनकि यसले चाहिँ त्याग्नुपर्ने कुरालाई जित्छ, जितेको हुन्छ हैन। त्याग्नुपर्ने कुरादेखि ऊ हार खाँदैन, उसले जितेको हुन्छ। प्रयोग मार्गले त्याग्नुपर्ने कुरा के हो भनौँ अब एक किसिमले अष्टलौकिक धर्म, अष्टलौकिक कुराहरूलाई यसले जित्छ, यो बलवान हुन्छ, त्योभन्दा बलियो हुन्छ। त्यसैले यसलाई चाहिँ बल भनेको हो, पञ्चबल भनिन्छ। अनि यसरी प्रयोग मार्गमा 5 इन्द्रिय र 5 बलको साधना अभ्यास गरिसकेपछि अनि दर्शन मार्गमा पुग्नको लागि सप्तबोध्याङ्ग, झङ्छुपकी यनला दुन सप्तबोध्याङ्गको साधना गर्नु छ। र 37 बोधिपाक्षी धर्ममध्ये सप्तबोध्याङ्ग को साधना दर्शन मार्गको लागि चाहिँ यो साधना अपनाइएको देखिन्छ। तसर्थ यो सप्तबोध्याङ्ग चाहिँ प्रथम भूमि प्राप्त गर्ने बोधिसत्वले अथवा दर्शन मार्गमा पुगेका बोधिसत्वले यो अपनाएको हुन्छ। यसमा चारवटा कुरा छन्। यसको सिमाना चाहिँ बोधिसत्वको 10वटा भूमिमध्ये पहिलो भूमिमा रहँदाको अवस्थामा यसको साधना गरिन्छ। र यसले के बोध गर्छ त? सप्तबोध्याङ्गले बोध के गर्छ? यसले के बोध गर्छ भन्दाखेरि चाहिँ सबै विषय धर्महरू अनात्मा छन् भन्ने बोध गरेर सबै विषय धर्महरूलाई चाहिँ एकरूपताको बोध गर्छ। र साथै पुद्गल अनात्मा भावना रे, पुद्गल अनात्माको बोध गरेकोले सम्पूर्ण प्राणीहरूलाई उसले एकरूपताको रूपमा जान्दछ। त्यसरी जानेकोलाई यहाँ दृष्टान्त, उदाहरण, नमुनासहित प्रस्तुत गरेर बताइन्छ हैन। त्यसमा सबभन्दा पहिला सप्तबोध्याङ्ग अरे। सप्तबोध्याङ्ग चाहिँ सप्तरत्नसँग मिल्दोजुल्दो छ। सप्तबोध्याङ्ग मध्ये सबभन्दा पहिला स्मृति सम्बोध्याङ्ग, बोध्याङ्गमा बोधिको अङ्ग, स्मृति बोधि अङ्ग, सम्यक बोधि अङ्ग। त्यसले के गर्छ? स्मृति सम्बोध्याङ्गले जान्नुपर्ने विषय सबैमा विजय हासिल गर्छ। र पहिला जुन कुरा जानेन अब उसले जान्दछ। जस्तो कि चक्रवर्ती राजासँग सप्तरत्न हुने गर्दछ। चक्रवर्ती राजासँग भएको सप्तरत्नमध्ये पहिलो चक्ररत्न। चक्ररत्नले अरूको अधीनमा परेको देशहरू उसको अधीनमा पार्दछ। त्यस्तै सप्तबोध्याङ्गमध्ये पहिलो स्मृति सम्बोध्याङ्गले जान्नुपर्ने कुराहरू सबैमा उसले विजय हासिल गर्छ। अनि अर्को छ धर्म प्रविचय बोधाङ्ग। धर्म प्रविचय, प्रविचय भनेको जाँचेर हेर्ने हैन। अनि साधक साधिका जो बोधिसत्व छ उहाँले विषय धर्मप्रतिको जति पनि निमित्त ग्राहहरू छन्, निमित्त ग्राह भनेको एक किसिमको अविद्या नै हो, यो अज्ञानता नै हो। विषय धर्मप्रतिको जति पनि निमित्त ग्राह छन्, परिकल्पनाद्वारा परिकल्पित गरेका निमित्त ग्राहहरू छन् हैन, यसलाई नष्ट पार्छ।
जसरी चक्रवर्ती सम्राट राजा, चक्रवर्ती सम्राटसँग हस्ती रत्न भन्ने हुन्छ, हात्ती रत्न। त्यो हात्ती रत्नले चाहिँ परवादीहरूलाई, दुश्मनहरूलाई, सबैलाई उसले चाहिँ हटाउन सक्छ। त्यस्तै यो साधना गरेको धर्म प्रविचय सम्बोध्याङ्गले पनि त्याग्नुपर्ने कुरालाई, दर्शन मार्गले त्याग्नुपर्ने अविद्यालाई यसले त्याग्दछ। दोस्रो सम्बोध्याङ्ग। तेस्रो सम्बोध्याङ्ग वीर्य सम्बोध्याङ्ग भन्ने भयो। यसले के गर्छ? तेस्रो सम्बोध्याङ्ग वीर्य सम्बोध्याङ्गले जान्नुपर्ने जति पनि विषय छन् त्यो छिटोभन्दा छिटो जान्ने काम गराउँछ। जस्तो कि अश्वरत्न, चक्रवर्ती सम्राट राजासँग एउटा अश्वरत्न भन्ने एउटा घोडा रत्न हुन्छ, त्यो बायुपङ्खी घोडा जस्तै हो। त्यो चक्रवर्तीले जहाँ चाह्यो भने त्यसलाई चाहिँ एक क्षणमै त्यो ठाउँमा पुर्याएर ल्याइदिन्छ। त्यस्तै यो वीर्य सम्बोध्याङ्गले पनि जान्नुपर्ने कुराहरू सजिलैसँग जान्ने गराउँछ। त्यसपछि प्रीति सम्बोध्याङ्ग, जब वीर्य सम्बोध्याङ्गले बोध गरेको जुन अनात्मा छ, अनात्मा धर्म जो छ, त्यसलाई झनै यो प्रीति सम्बोध्याङ्गले अगाडि फैलिने अवसर दिन्छ र त्यसले शरीर र मनमा एउटा प्रीति पैदा गर्छ। प्रीति आनन्द जस्तो प्रीति पैदा गर्छ। जुन अहिले हामीले प्रशब्दी भन्यो भने हो त्यही जस्तै हो, त्यो पैदा गर्छ हैन। तर त्यो अनाश्रव हुन्छ, क्लेशसँग सम्बन्धित हुँदैन, ज्ञानसँग सम्बन्धित भएको प्रीति हो त्यो, त्यो प्राप्त गर्छ। जस्तै चक्रवर्ती सम्राटसँग सप्तरत्न मध्ये मणिरत्न भन्ने हुन्छ। मणिरत्नले रातभरि जहाँ त्यो मणिरत्न रहेको हुन्छ त्यहाँ उज्यालो पारिदिन्छ, मणिको ज्योतिले उज्यालो पारिदिन्छ। त्यस्तै गरेर प्रीति सम्बोध्याङ्गले पनि उसले झनै के अरे वीर्य सम्बोध्याङ्गले त्यागेको कुरालाई झनै आलोकित पार्छ, झनै उज्यालो पारिदिन्छ। प्रीति सम्बोध्याङ्ग, प्रीति भन्ने एक किसिमले चाहिँ शारीरिक र मानसिकसँग त्यो सम्बन्ध हुन्छ हैन। यसलाई चाहिँ प्रीति भन्ने नाम दिएको छ, अथवा यो चाहिँ अनाश्रव प्रीति हो यो। त्यसपछि गएर प्रशब्दी फेरि आयो यहाँ। प्रशब्दी सम्बोध्याङ्गले अनि शरीर र मनमा रहेको त्याग्नुपर्ने, दर्शन मार्गले त्याग्नु पर्ने अवशेष जे छ त्यसलाई त्यागेर त्यसबाट मुक्त गराउँछ। जस्तै चक्रवर्ती सम्राट राजासँग एउटा स्त्री रत्न भन्ने रानी हुन्छन्, विशेष किसिमको रानी हो त्यो। स्त्री रत्नले चक्रवर्ती राजासँग एक किसिमको आनन्द दिन्छन्, आनन्द प्रदान गर्छिन्। त्यस्तै यो प्रशब्दी सम्बोध्याङ्गले पनि मनमा रहेका, शरीरमा रहेका दर्शन मार्गले त्याग्नुपर्ने शेष जति बाँकी रहेका छन् त्यो सबै त्याग्दछ। त्यसपछि गएर समाधि सम्बोध्याङ्ग, समाधि सम्बोध्याङ्गले मनले चिताएको अर्थ आफूले चाहे अनुसार सबै पुरा गरिदिन्छ, उत्पन्न गर्छ, भनौँ न, पुरा गर्छ। जसरी चक्रवर्ती सम्राट राजाको महात्य रत्न अथवा मन्त्री रत्न भन्ने हुन्छ, उसले राजाको इच्छा सबै पुरा गरिदिन्छ। धन सम्पत्ति आदिबाट चाहिँ धन सम्पत्ति जुटाएर त्यो मन्त्री रत्नले सम्राट चक्रवर्तीको चाहिँ इच्छा पुरा गरिदिन्छ। त्यसै गरी समाधि सम्बोध्याङ्गले पनि आफूले चाहे अनुसार त्यहाँ त्यो काम पुरा गरिदिन्छ। त्यसपछि उपेक्षा सम्बोध्याङ्ग, उपेक्षा सम्बोध्याङ्ग होइन, ताङ्योम उपेक्षा सम्बोध्याङ्गले निर्विकल्प ज्ञान होइन, सच्चाइलाई जान्ने, सच्चाइको बोध गर्ने निर्विकल्प ज्ञानलाई सदा सर्वदा त्यो साधक साधिकाले चाहे अनुसार आफूसँग रहने काम गर्छ। सच्चाइको बोध गर्ने ज्ञानलाई सदा सर्वदा आफूसँगै कायम रहने काम गर्छ। कसले? उपेक्षा सम्बोध्याङ्गले हैन। जस्तो कि सेनारत्न, चक्रवर्ती सम्राटसँग सेनारत्न भन्ने हुन्छ, त्यसले दुश्मनलाई परास्त गरेर हैन अनि राजालाई, चक्रवर्ती र सम्राटलाई आफसे आफ जितेको अवस्थामा पुर्याउँछ। त्यस्तै यो के अरे यो उपेक्षा सम्बोध्याङ्गले पनि त्यो काम गरेको हुन्छ। त्यसैले सेनापति रत्न, हस्ती रत्न, अश्वरत्नहरू ले चाहिँ अनि जसरी चक्रवर्ती सम्राटको इच्छा पुरा गरिदिन्छ, त्यसै गरेर अनि साधक साधिका जो बोधिसत्व हुनुहुन्छ उहाँले अपनाएको यो सप्त सम्बोध्याङ्गले पनि अनि दर्शन मार्गले त्याग्नुपर्ने सबै अज्ञानतालाई त्यागेर दर्शन मार्गमा चाहिँ प्रतिस्थापित गर्दछ हैन। हो, त्यो भयो। त्यसैले यसरी त्यो सप्तबोध्याङ्गबाट प्रतिस्थापित भइसकेपछि अनि ती साधक साधिका चाहिँ भावना मार्गमा पुगेका हुन्छन्। दर्शन मार्गलाई अतिक्रमण गर्दै भावना मार्गमा पुग्दछन् र त्यो भावना मार्गमा चाहिँ आर्य अष्टाङ्गिक मार्ग अपनाउँछन्। अब यो आर्य अष्टाङ्गिक मार्ग भने बौद्ध धर्मको एकदम नाम चलेको कुरो हो यो। आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टिदेखि लिएर सम्यक कर्मान्तसम्ममा 8वटा कुराहरू छन् त्यहाँ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। वास्तविक आर्य अष्टाङ्गिक मार्गको अभ्यास साधना चाहिँ दर्शन मार्गपछि नै सुरु हुन्छ र वास्तविक नभए तापनि यता कता मिलोजुलो गरेर त अहिले पनि हामीले अभ्यास गर्न सकिन्छ। तर साँच्चीकै असली आर्य अष्टाङ्गिक मार्ग चाहिँ भावना मार्गमा पुगेपछि अनि यसलाई चाहिँ अभ्यासमा उतारिन्छ हैन। अब यसपछि अब यो सप्तबोध्याङ्ग भन्ने जुन सबभन्दा पहिला स्मृति सम्बोध्याङ्ग भन्ने आयो, यसको क्रम स्मृति सम्बोध्याङ्ग, स्मृति चाहिँ सम्बोधिको अङ्ग हो भन्ने कुरो आयो। किनकि अब यो सातवटा अङ्गमध्ये पहिलो नै स्मृतिलाई राखियो। किन राखियो भन्दाखेरि बाँकी अङ्ग चाहिँ त्यसबाट उत्पन्न हुनुपर्ने भएकोले स्मृतिलाई पहिलो स्थान दिएको हो। धर्म प्रविचय सम्बोध्याङ्ग, अब यसमा चाहिँ यसलाई अङ्ग भनिन्छ नि, स्थानको अङ्ग, स्वभावको अङ्ग, निस्सरणको अङ्ग, स्थानको अङ्ग, स्मृति सम्बोध्याङ्ग चाहिँ स्थानको अङ्ग, किनकि बाँकी अङ्गहरू त्यो स्थानमा रहेको हुनुपर्छ। बाँकी छवटा अङ्गहरू चाहिँ स्मृतिमा रहेको हुनुपर्छ, टिकेको हुनुपर्छ। त्यसैले चाहिँ स्थानको अङ्ग, आधार अङ्ग, आधार अङ्ग, आधार, त्यो आधार भएको हुन्छ। सप्तबोध्याङ्ग मध्ये स्मृति सम्बोध्याङ्ग चाहिँ बाँकी छवटा सम्बोधिक अङ्गको आधार भएको हुन्छ, किनकि बाँकी छवटा सम्बोध्याङ्ग चाहिँ स्मृतिबाट नै उत्पत्ति हुनुपर्छ। धर्म प्रविचय सम्बोध्याङ्ग चाहिँ प्राकृतिक अङ्ग हो, किनकि धर्म प्रविचय सम्बोध्याङ्ग चाहिँ प्रज्ञाले, त्यो प्रज्ञा स्वयं दर्शन मार्गको प्राकृतिक स्वरूप हो, स्वयं दर्शन मार्ग नै हो धर्म प्रविचय। तेस्रो वीर्य सम्बोध्याङ्ग चाहिँ निस्सरण, रिलिज गर्ने अङ्ग हो, किनकि बुद्ध भूमि प्राप्त नहुन्जेलसम्म सद्गुणहरूलाई यसले विकास गर्दै गर्दै माथि उत्तर उत्तर प्रगति गर्दै लानेछ। चौथो प्रीति सम्बोध्याङ्ग चाहिँ फाइदाको अङ्ग हो, किनकि जब यो प्रीति, शारीरिक प्रीति र मानसिक प्रीति प्राप्त भइसकेपछि हाम्रो मन रमाउने गर्छ, मनमा एक किसिमको खुसी पैदा हुन्छ। प्रशब्दी सम्बोध्याङ्ग र उपेक्षा, प्रशब्दी सम्बोध्याङ्ग, समाधि सम्बोध्याङ्ग र उपेक्षा सम्बोध्याङ्ग, यो तीनटा अङ्गहरू चाहिँ अनि क्लेशविहीन भएको अङ्ग हो, किनकि त्यसले चाहिँ क्लेशविहीन बनाउँछ, क्लेशलाई हटाउने, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहहरू हटाउने काम गर्छ, हैन? हो त्यो भयो। त्यसैले त्यो चाहिँ क्लेशविहीन भएको अङ्ग हो। हैन? क्लेशविहीन भएको अङ्ग हो। त्यसकारण क्लेशविहीन भएपछि अनि त्यसैले भनिन्छ अनि पशब्दी त्यो भयो। त्यस्तै अनि समाधि सम्बोध्याङ्ग पनि क्लेशविहीन भएको अङ्ग नै हो, किनकि त्यसले चञ्चलतापनलाई हटाएर, मनको चञ्चलेपनलाई हटाएर त्यसले क्लेशलाई हटाउने काम गरिरहेको हुन्छ। उपेक्षा सम्बोध्याङ्ग पनि क्लेशविहीन भएको स्वभाव हो, किनकि त्यसले परिकल्पनाहरूलाई हटाएर परिकल्पना हटिएको निर्विकल्प ज्ञानको रूपमा रहेको हुन्छ। बताएको छ। यस्तो किसिमले चाहिँ सप्तबोध्याङ्ग हामीले थोरै मात्रै कुरा उठान गऱ्यौँ। अब त्यसपछि आएर आर्य अष्टाङ्गिक मार्गको कुरा आउनेछ र आजलाई हामीले यो अलिकति जटिल विषय भएकोले यसलाई यतिमै राखौँ। केही प्रश्नहरू छ भने तपाईँले लिखित रूपमा प्रश्न सोध्न सक्नुहुन्छ, उत्तर दिनेछौँ। र अब हामी अर्को यो कर्महेतु फलको कुरामा जाउँ। हिजो हामीले नमोबुद्धको बारेमा यहाँ प्रस्तुत गरेका थियौँ। यसमा एकजना जापानबाट एकजना धर्ममित्रले बाघिनीको 5वटा बच्चाको कुराहरू उठान गर्नुभएको छ।
तर यहाँ हिजोको यो घटनामा चाहिँ दुईटा बच्चा भन्दाखेरि दुईटा बच्चा भन्नु एक किसिमले दुईटा बच्चा भनेर त्यो भनेको छैन। जे होस् बाघिनीले चाहिँ यसरी चाहिँ त्यहाँ बच्चा जन्माएको भन्ने कुराहरू त्यहाँ आएको थियो हिजो, होइन। अहिपछि हामीले भन्दाखेरि नमो बुद्धमा चाहिँ त्यो बाघिनीको पाँचवटा बच्चाहरू छन्, पाँचवटा बच्चाहरू जन्माएका थिए र पछि तिनीहरू नै पञ्चवर्गीय भिक्षु भए भन्ने कुराहरू अहिपछि हामीले त्यो भन्ने गरेका छौँ, होइन। अहिपछि हामीले त्यो भन्ने गरेका थियौँ। यसमा चाहिँ त्यो बाघिनीको कतिवटा बच्चा छन् त भन्ने कुरा हिजोको घटनामा उल्लेख भएको छैन। सायद पाँचवटा पनि हुनसक्छ, तर कथाको हिसाबले चाहिँ जो दुईजना व्यक्तिलाई फाँसीको सजायबाट भगवान्ले मुक्त गर्नुहुन्छ, त्यसकारण पहिला पाँचजना बाघिनीको बच्चा पाँचजना पनि भएको हुनसक्छ, तर अहिले आएर त्यो पाँचैजना फेरि त्यहीँ हुनुपर्छ भन्ने चाहिँ छैन नि। पाँचजना मध्ये दुईजना चाहिँ यो घटनासँग सम्बन्ध भएको हुनसक्छ, त्यो त्यही देखिन्छ यहाँ, होइन। हो त्यो। अब हामी फेरि आजको मूल विषयमा जाउँ। अहिपछि भन्दाखेरि चाहिँ बाघिनीको पाँचवटा बच्चा थियो भन्ने कुराहरू छन् र तिनै पाँचवटा बच्चाहरू अहिले आएर शाक्यमुनि भगवानको पालामा पञ्चवर्गीय भिक्षु भएका हुन् र ती बाघिनी चाहिँ स्वयं भगवान बुद्धको कान्छी आमा गौतमी प्रजापति हुन् भन्ने कुरा आएको छ। अनि घटनामा चाहिँ अनि यो के अरे बाघिनीको कुरा त्यति चर्चा छैन। त्यो बच्चा दुईजनाको कुरा चाहिँ एक किसिमले त्यो दुईजना छोराहरूको कुरासँग बढी सम्बन्ध भएको देखिन्छ। दुईजना छोराहरूलाई उद्धार गरेको चाहिँ भगवान् अहिले मात्रै होइन, पहिला यिनीहरू कुनै बेला बाघिनीको बच्चा भएको थिए, त्यति बेला पनि मैले उद्धार गरेको थिएँ यहाँ भन्ने कुरा यहाँ भनेको छ। र यसो बुझ्दाखेरि कतिपय सूत्रहरूमा केही कुरा तलमाथि परेको पनि देखिन्छ। भगवान् बुद्धको सूत्रहरूमा एकनासको अलि छैन, होइन, एकनासको अलि छैन, अलिकति भनाइ भनौँ न। अब शाक्यमुनि भगवान् बुद्धले भन्नु कि अब शाक्यमुनि भगवान् बुद्धले सबभन्दा पहिला बुद्धिचित्त उत्पाद कहाँ गर्नुभयो भन्दाखेरि सूत्रहरूको भनाइ अलिकति फरक छ। त्यस्तै अब यो पनि अलग सूत्रको भनाइ अलिकति फरक भएको देखिन्छ। अब त्यसपछि हामी आजको नयाँ विषयमा जाउँ। दुईजना परिव्राजकको घटना आएको छ। परिव्राजक भनेको अलिकति घुमन्ते किसिमको व्यक्ति, घुमन्ते किसिमको त्यसले यहाँ परिव्राजक भनेको हुनुपर्छ। भोट भाषामा कुन्तु ग्यु भनिन्छ, त्यसबारेमा यहाँ चर्चा हुनेछ। भगवान शाक्यमुनि श्रावस्तीमा विराजमान भएको बेलामा, हैन, बेलुकी पख, बेलुकीको रातको पहिलो प्रहरमा दुईजना देवताहरू भगवान भाटुमा आएर धम्मदेशना सुने रे। ती दुईजना देवताहरूको शरीरको प्रकाश ज्योतिले सारा जेतवन विहार सबै सुनौलो रूपमा चाहिँ टल्कियो, सुन जस्तै भएर टल्किएर गए ती देवताहरूको ज्योतिले।
त्यस्तो भएको त्यहाँ देखियो। त्यो देखेर अनि ती दुवै देवपुत्रले अनि बोधिको फल लाभ गरेर हैन अनि भगवानको चरणमा वन्दना ढोक गरेर पुनः देवलोकमा फर्केर गए रे। त्यसको भोलिपल्ट आनन्द भिक्षु रे। आनन्द भिक्षुले हिजो बेलुकाको घटनालाई लिएर भगवानलाई बिन्ती गरे। ती दुईजना देवपुत्रले पहिले कस्तो कर्म गरेर, पहिले जुनीमा कस्तो कर्म गरेकाले अहिले यस्तो फल लाभ गरेका हुन् त भगवान भनेर आनन्द भिक्षुले त्यो दुईजना देवपुत्रको कुरा उठान गरेर चाहिँ भगवानमा बिन्ती गरे। यसरी बिन्ती गरेकोमा भगवानले आज्ञा भयो, उहिले काश्यप भगवान बुद्धको, अब यो बुद्धहरू, अब हामीले एउटा बुद्ध पनि कुरा के छ भन्दाखेरि बुद्ध एउटा मात्रै होइन, पहिला कति भगवान बुद्धहरू भएर गइसके। त्यसमध्ये अब अहिले हाम्रो शाक्यमुनि भगवान बुद्ध आउनुभन्दा पहिला चाहिँ काश्यप भगवान बुद्ध भन्ने यहाँ आउनुभएको थियो, यही संसारमा आउनुभएको थियो, काश्यप भगवान बुद्धको आगमन भएको थियो। र यी दुईजना देवपुत्रले पनि उहिले कुनै बेला काश्यप भगवान बुद्धको लोकमा आगमन भएको थियो। काश्यप भगवान बुद्ध लोकमा आइसकेपछि अनि उहाँको चाहिँ परिनिर्वाण भयो। परिनिर्वाण भनेको अब बुद्धमा देहान्त भयो भनौँ न। परिनिर्वाण भए सकेपछि अनि सद्धम्म पनि अस्ताउन लाग्यो रे। सद्धम्म पनि अस्ताउन लाग्यो। अस्ताउनै लागेको बेलामा दुईजना ब्राह्मण, बाहुन जातका दुईजना ब्राह्मणले उनीहरूले एक दिन अहोरात्र, एक दिन एक रात अहोरात्रको अष्टशील अपनाएर बसे रे। अष्टशील पालन गरेर बसे ती दुईजना ब्राह्मणहरूले भगवानको शासनमा, कसको शासनमा? काश्यप भगवान बुद्धको शासनमा अष्टशील अपनाएर बसे। त्यो अष्टशीलको अभ्यासले गर्दा अनि ती दुईजना ब्राह्मण मृत्यु भएपछि हैन, एउटाको जन्म देवलोकमा भएछ, एउटा चाहिँ राजा भएर जन्मन सकौँ भनेर चाहिँ प्रार्थना गरेछ। हेर्नुहोस्, एउटाले चाहिँ म राजा, मैले अष्टशील उपवास व्रत बसेकोले म चाहिँ हैन राजा भएर जन्मन पाऊँ भनेछन्। एउटाले चाहिँ अष्टशील व्रत शील लिएकोले हैन म चाहिँ मेरो जन्म देवलोकमा होस् भनेछन्। त्यो भने अनुरूप नै जो व्यक्ति राजा होस् भनेर प्रणिधान गरेका थिए, प्रार्थना गरेका थिए, उनी चाहिँ उनले शीललाई राम्रोसँग पालन गरेका थिए। शीललाई त्रुटि हुन नदिकन शुद्ध रूपमा पालन गरेका थिए र उनी मर्न साथै राजाको कोखमा जन्मिहाले, राजा भएर जन्मिहाले रे। देवलोकमा जन्मियोस् भन्नेले चाहिँ उनले चाहिँ शील भने जस्तो गरेर पालन गर्न सकेनन् रे। उनले पालन गरेको शीलमा चाहिँ त्रुटि आएछ। त्रुटि के आएछ भन्दाखेरि चाहिँ अब अष्टशील पालन गरेपछि त एक छाक खानुपर्छ, 12 बजेपछि फेरि भोलि बिहानसम्म खाना हुन थियो। तर उनी अष्टशीलको व्रत लिएर घरमा फर्केर आएर अनि आफन्तलाई उसले बताए, ए आज म यस्तो यस्तो गरेर अष्टशील लिएको छु भनेर घरमा बताए। बताउँदाखेरि उनको श्रीमतीले यदि तिमीले आज बेलुकीको भोजन मसँगै बसेर खानै पर्छ, भन्ने खालको उनले चाहिँ त्यो उसको श्रीमतीले चाहिँ जबरजस्ती गरेको देखिन्छ।
अनि यो कुरा चाहिँ उसको श्रीमतीले अर्का परिव्राजक अन्य धर्मावलम्बीका व्यक्तिहरूसँग पनि यो कुरा भनेर अनि आफ्नो बुढालाई अब आएपछि बुढीसँग खाना खान्थ्यो होला ऊ, अब अष्टशीलको व्रत लिएपछि त त्यो दिन बेलुका खाना खानु भएन, अनि उसलाई चाहिँ घरबाट निकालिदिन्छु सम्म भनेछन् हैन। तैँले मसँगै बसेर बेलुकी खाना खाइनस् भने तँलाई घरबाट निकालिदिन्छु भनेछन्। या त तँलाई समाजबाट बहिष्कार गरिदिन्छु जस्तो कुराहरू त्यहाँ भएछ। त्यो भएपछि अनि त्यो व्यक्ति डराएर उसले बेलुका भोजन खायो, शील त्रुटि भयो, शील त त्रुटि भइसक्यो। भइसकेपछि उसले शील पालन गरेको थियो स्वर्गलोकमा जन्म होस् भनेर। अब शील अलिकति भाँचियो, त्यहाँ शीलमा त्रुटि आयो। त्रुटि आएपछि उसको जन्म चाहिँ नागलोकमा भएछ अरे, स्वर्गमा नभएर नागलोकमा भएछ, नाग भएर जन्मनु पर्यो। यसरी नाग भएर जन्मिसकेपछि त्यति बेला जुन उसको साथी जो राजा भएर जन्मियो नि, अनि त्यो राजा भएर जन्मेको साथीको बगैँचामा रेखदेख गर्ने माली भनौँ न, मालीले हरेक दिन त्यो बगैँचाबाट हैन फलफुलहरू टिपेर राजालाई पुर्याउन जान्थ्यो रे। र पछि एक समयमा अनि त्यो बगैँचामा एउटा पानीको कुवा रहेछ। त्यो पानीको कुवामा एउटा स्याउ फल हैन, एकदमै राम्रो रङ भएको, राम्रो रङ भएको हैन, एकदमै राम्रो बास्ना आउने स्याउ उसले पाएछ। त्यो बगैँचामा रहेको पानीको कुवामा त्यो पाएछ। त्यो स्याउ पाइसकेपछि अनि त्यो बगैँचाको मालिकले त्यो स्याउ लिएर गएर राजाको जुन पाले छ, गेट पाले, त्यसलाई दिएछ अरे। त्यो गेट पालेले पनि त्यो स्याउ आफूले नखाएर रानीहरूको रेखदेख गर्ने, रानीहरूलाई हेर्ने अर्को पाले हुँदो रहेछ नि फेरि, रानीहरूलाई रेखदेख गर्नेलाई दिएछ अरे। त्यो रानीहरूलाई रेखदेख गर्नेले पनि आफूले नखाएर त्यो स्याउ आफ्नो मालिक नि रानीलाई दिएछ अरे। रानीले पनि त्यो स्याउ एकदम राम्रो देखेर, त्यो फल राम्रो लागेर आफूले नखाएर राजालाई दिएछन् रे। राजाले चाहिँ अब यो फल कहाँबाट आयो भनेर सोधनी भएछ। एक कान दुई कान हुँदै सोध्दै सोध्दै जाँदाखेरि त्यो फल चाहिँ बगैँचाको मालीले ल्याएर दिएको भन्ने कुरा चाल पाएछ। चाल पाएपछि त्यो राजाले त्यो मालीलाई बोलाएछ। बोलाएर यस्तो अद्भुत फल तिमीले बगैँचामा फलाएछौ, अनि मलाई त्यो दिएनौ तिमीले, किन मलाई नदिएको भनेर मालीलाई सोधेछ। अनि मालीले त्यो सारा घटना उसले चाहिँ बताएछ। बताए पनि राजाले त्यो कुरा मानेनन्। अब उपरान्त हरेक दिन तैँले यस्तै फल मलाई ल्याएर दिनै पर्छ भनेर अत्तो थापेछ राजाले। हरेक दिन मेरो बगैँचामा यस्तो राम्रो फल फल्दो रहेछ, हरेक दिन मलाई यस्तो फल ल्याएर तैँले दिनै पर्छ। यदि यस्तो फल ल्याएर तैँले दिएनस् भने अनि तँलाई टुक्रा टुक्रा पारेर काटिदिन्छु भनेर राजाले त्यस्तो भनेछ। राजाले भनेछ मालीलाई, अब यस्तो फल तैँले मलाई ल्याएर दिन सकेनस् भने तँलाई टुक्रा टुक्रा पारिदिन्छु भनेर राजाले त्यस्तो भनेछ। अनि त्यो माली अब एकदमै चिन्तित भएर अब त्यो फल कहाँबाट पाउने, एउटा फल थियो त्यो पनि कसले ल्याएर त्यो कुवामा राख्यो त्यो पनि उसलाई थाहा छैन। अब हरेक दिन त्यस्तो फल कहाँबाट पाउने, एकदमै चिन्तित भएर रुँदै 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 गएछ। त्यो बगैँचामा रहेको त्यो नागले, त्यो अहिलेको नाग छ नि, त्यसले त्यो माली रोएको शब्द त्यो नागले सुनेछ। सुनिसकेपछि त्यो नाग चाहिँ ऊ इच्छाधारी थियो, मान्छेको रूप धारण गरेर त्यो माली भएको ठाउँमा आएर भनेछ, ए तिमी किन रोएको, किन चिन्तित भइरहेको छौ भनेर त्यो मान्छेले त्यो मालीलाई सोधेछ। त्यो नागले सोध्यो, मान्छेको रूपमा आएर सोध्यो। अनि त्यो मालीले भनेछ, सारा घटनाहरू बतायो। अब त्यो राजा एकदम मूर्ख छ, हरेक दिन यस्तो फल ल्याऊ भन्छ, यस्तो फल मैले कहाँबाट ल्याउँ, मलाई थाहा छैन कि यो फल कहाँबाट आएको थियो, मलाई पनि थाहा छैन, त्यो पानीको कुवामा मैले भेटेँ होइन। अब यो मैले कसरी गर्नु, यो काम कसरी पुरा गर्नु, नत्र मलाई राजाले मारिदिन्छ पो भनेछ। अनि त्यो नागले त्यो नाग अदृश्य भएर गएर अनि केही समयभित्रमा नै अनि सुनको बाटामा, खड्कुला बाटामा, सुनको बाटामा भरि त्यो फल ल्याएर त्यो मालीलाई दिएछ। अब तिमीले यो फल लगेर राजालाई देऊ र मेरो यो समाचार राजालाई लगेर सुनाऊ, एउटा समाचार छ, यो समाचार चाहिँ राजालाई लगेर भनिदेऊ ऊ भनेछ। त्यो समाचार के हो भन्दाखेरि यो राजा र म पहिला हामी मित्र हौँ, साथी हौँ, हामी पहिला परिव्राजक थियौँ र हामी हाम्रो पूर्व जन्ममा हाम्रो मित्रता थियो हैन। र एक दिन हामीले अहोरात्र बस्ने अष्टशीलको व्रत उपवास बस्यौँ र आफ्नो हिसाबले प्रार्थना पनि गऱ्यौँ। मैले स्वर्गलोकमा जन्मियोस् भनेर प्रार्थना गरेँ, उसले चाहिँ राजा भएर जन्मियोस् भनेर प्रार्थना गर्यो र उसले चाहिँ शील नभाँचिकन, शील त्रुटि नगरिकन पालन गरेकोले अहिले आएर ऊ चाहिँ राजा भयो भने मेरो शील चाहिँ त्रुटि भएकोले अहिले आएर म चाहिँ नाग भएर जन्मनु पर्यो भनेछन्। र अब म यो नागलोकबाट मुक्त हुनुको लागि मलाई पुनः त्यो अष्टशीलको व्रत शील लिनु पर्यो र मलाई त्यो शील दिनु पर्यो हैन। यदि राजाले त्यो शील मलाई अष्टशील बस्ने तरिका मलाई मिलाइदियो भने मिलाइदिइहाल्यो, राम्रो भइहाल्यो। यदि त्यो राजाले यो शील मलाई दिन सकेन भनेदेखि सारा राजाको चाहिँ यो सबै दरबारै म चाहिँ पुरै पानीले खतम पारिदिन्छु भनेपछि त्यो नागले, हेर्नुहोस् त, यस्तो समाचार पठाएछ। अनि यो कुरा चाहिँ अनि त्यो मालीले त्यो फलफुल समेत लिएर गएर राजालाई त्यो समाचार पुर्याइदियो। राजालाई आपत आयो, अब त्यो शील कहाँ पाइन्छ, अब कसले दिन्छ त्यो? र राजाले पनि बिर्सिसक्यो त्यो त, पहिलो जुनीको कुरो हो त्यो, अहिले कुरो भएको पहिलो जुनीको कुरो थियो। राजा चिन्तित भए। राजा धेरै चिन्तित भएपछि त्यति बेला भगवान् बुद्ध पनि यो लोकबाट गइसक्नु भएको थियो अथवा उहाँको परिनिर्वाण भइसकेको रहेछ। सद्धर्म पनि अस्थाएर गइसकेको रहेछ र त्यो अष्टशीलको परम्परा भएको पाउन धेरै गाह्रो भयो। त्यो नपाइसकेपछि अनि अब यो नाग हो, यो नागले त मलाई खतमै पार्छ नि भनेर राजा चिन्तित भए र आफ्नो एकजना बुद्धिमान मन्त्री रहेछन् र ती मन्त्रीलाई बोलाएर सरसल्लाह गरे। एउटा नागले चाहिँ मलाई यस्तो अतो अतो थाप्यो, यो अष्टशील व्रतको चाहिँ यसको यो विधि विधानहरू कहाँ पाउँछ, खोज भनेर त्यो राजाले त्यो बुद्धिमान मन्त्रीलाई खोज्न पठाएछन्। अन्त राजाले पनि फेरि त्यो मन्त्रीलाई जबरजस्ती गरे, खोजेर ल्याऊ, ल्याएन भने म तिमीलाई मारिदिन्छु भनेपछि फेरि राजाले पनि त्यो मन्त्रीलाई त्यस्तै आदेश दिएछन्। अन्त मन्त्री पनि एकदमै चिन्तित भएर ओहो अब कहाँबाट पाउने अष्टशील व्रतको यो यसको नमुना कहाँ पाउने होला भनेर मन्त्री पनि चिन्तित, अति चिन्तित भएर अनि गए। आफ्नो घरमा गएपछि अनि त्यो मन्त्रीले आफ्नो पिता वृद्ध बाउसँग यो कुराहरू होइन, त्यो वृद्ध बाउले आफ्नो छोरो चिन्तित भएको देखे। अनि आफ्नो आफ्नो बाउले भने, छोरा तिमी त पहिला यस्तो चिन्तित भएको त मैले देखेको थिइनँ, जहिले पनि तिम्रो अनुहारमा मुस्कुराहट हुन्थ्यो भने आज किन तिमी चिन्तित छौ नि भनेर बाउले त्यो मन्त्री भएको छोरालाई सोधेछन्, किन यसरी तिमीले अँध्यारो अनुहार पारेका हौ नि भनेर सोधेछन्। अनि सोधिसकेपछि अनि छोराले पनि त्यो सबै राजाकोसँग भएको घटनाहरू बाउलाई भनेछ। भनिसकेपछि त्यो वृद्ध बाउले छोरालाई भने, मेरो घरमा, म बस्ने घरमा थाममा जहिले पनि त्यहाँ ज्योति आइरहेको हुन्छ, एउटा चाहिँ किरण ज्योति आइरहेको छ, लाइट आइरहेको छ, पक्कै पनि त्यो भित्र केही छ कि, तिमी गएर हेर त भनेर बाउले भन्यो छोरालाई। छोराले पनि त्यो खाम खोतलेर हेर्दाखेरि त्यो खाममा चाहिँ अनि यो भवचक्र 12वटा चित्रहरू कोरिएको भवचक्रको बारेमा बताइएको अथवा भव होइन, प्रतीत्यसमुत्पादको बारेमा बताइएको सूत्र हैन, अविद्याबाट जरा मरणसम्म बताइएको सूत्र र अहोरात्र अष्टशील व्रत बस्ने विधिको नमुना चाहिँ त्यहाँ रहेछ अरे, त्यो घरको थामभित्र राखिएको रहेछ अरे। त्यो उनले पाएछन्। त्यो पाइसकेपछि अनि त्यस तुरुन्तै लिएर गएर मन्त्रीले राजालाई चढाए। राजाले पनि एकदम खुसी भएर अनि त्यो अष्टशीलको व्रत बस्ने त्यो नियम जो छ, जुन नमुना छ, त्यो चाहिँ सुनको अनि बाकसमा हालेर नागराजालाई दिएर पठाएछन्। नागराजाले पनि एकदमै खुसी भएर तिमीले मलाई ठुलो उपकार गर्यौ नि भनेर धेरै रत्नहरू ती राजालाई चढाएछन्। त्यसकारण ती नागराजा र राजा दुवै अनि एक दिन अहोरात्र अष्टशीलको नियम व्रत पालन गरेकाले ती दुवै चाहिँ अनि मृत्यु भएर देवलोकमा जन्मेछन् रे। त्यही दुईजना व्यक्ति देवलोकमा जन्मेकाले अहिले म कहाँ उनीहरू धर्म सुन्न आएका हुन्। उनीहरूको ज्योतिले चाहिँ पुरै यो प्रकाशमान जाज्वल्यमान पारेको हो। र अहिले उनीहरू मबाट धम्मदेशना सुनेर श्रोतापन्न फल, श्रोतापन्न फल भनेको चाहिँ श्रावक ज्ञानको दर्शन मार्गमा पुगेको बराबर हो हैन। श्रोतापन्न फल चाहिँ लाभ गरेर नर्क प्रेत पशुलोकबाट सदाको लागि मुक्त भएर देव र मनुष्यको सम्पदा को चाहिँ उपभोग गर्ने भएर अन्ततगत उनीहरू अनि अरहत्त फल लाभ गरेर अनि निर्वाण प्राप्त गर्नेछन् भनेर भगवान्ले आज्ञा भयो। र यसले के बतायो त भन्दाखेरि यसले चाहिँ अष्टशीलको व्रत बस्नुको फाइदाको बारेमा बतायो। त्यसकारण हामीहरूले भन्दा पनि विशेष गरेर गृहस्थी वर्गहरूले सकेमा महिनाको एकपल्ट, नसकेमा पनि महिनाको एकपल्ट भए पनि अष्टशीलको व्रत बस्न सकेको अवस्थामा धेरै राम्रो हुने रहेछ। धेरै महत्त्वपूर्ण कुरा छ। यो अष्टशीलको व्रत बस्ने विधिहरू यदि तपाईँहरू कोही बस्न चाहनुहुन्छ भने मलाई तपाईँहरूले यसो मेसेन्जरमा चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। म त्यसलाई यहीँबाट रेकर्ड गरेर म पठाइदिन्छु। या तपाईँहरूको त्यहाँ नजिक काहीँ गुम्बाहरू छ, काहीँ भिक्षु भिक्षुणीहरू त्यहाँ नजिक छन् भने उहाँहरूले जानेको छ भने उहाँहरूबाट पनि तपाईँले अष्टशीलको व्रत लिन सक्नुहुन्छ। या कोही गृहस्थीहरू भए पनि गृहस्थीहरूले यस अष्टशीलको व्रत लिने दिने विधि राम्रोसँग जानेको छ भने उहाँहरूबाट पनि तपाईँहरूले लिएर बस्न सक्नुहुन्छ। यदि त्यस्ता कोही छैनन् भने तपाईँ आफैले पनि यसको यी व्रतहरू चाहिँ बस्ने विधान आफैले तपाईँ जान्नुभएको छ भने अनि भगवान् बुद्धको यस्तो विशेष गरेर गुम्बाहरू अथवा आफ्नै पूजाको छोकाङ जस्तो छ भने त्यहीँ गएर पनि ठिक्क बिहानको भनौँ न 5 बजे अब उज्यालो नहुँदै अँध्यारो अँध्यारोकै बेलामै नै हैन नुहाइ धुवाइ सरसफाइ गरेर बिहान तपाईँले यो व्रतशील एउटा पढ्ने हुन्छ, 3 पल्टसम्म वाचन गरेर तपाईँले यो शील लिएर बस्न सक्नुहुन्छ। र आज बिहान लियो छ भने अनि आज 12 बजे पहिले भोजन खाइसकेको हुनुपर्छ। त्यसपछि अनि चिया पिउनेहरूसम्म त सकिन्छ, तर खाने चिज खान हुँदैन, चबाउने फलफुल पनि खान हुँदैन, प्योर दुध पनि पिउन हुँदैन हैन। अरू त मिल्छ, अरू पिउने चिज मिल्ला। त्यसपछि अनि भोलिपल्ट बिहान आफै यो व्रतको अवधि सम्पन्न हुन्छ, हैन। भोलिपल्ट घाम झुल्किसकेपछि यो व्रतको अवधि टुङ्गिन्छ। अनि त्यसपछि तपाईँले यसरी व्रत बसेको तपाईँले त्यसलाई चाहिँ मलम गर्न सक्नुहुन्छ, हैन। हो यो। त्यसकारण यो अष्टशीको व्रत बस्ने धेरै राम्रो रहेछ। महिनाको एकपल्ट बस्ने हो भने तपाईँले महिनाको शुक्ल पक्षको अष्टमीको दिनमा बस्न सक्नुहुन्छ, या पूर्णिमामा पनि बस्न सक्नुहुन्छ, औँसीमा पनि बस्न सक्नुहुन्छ, दशमीमा पनि बस्न सक्नुहुन्छ, हैन। त्यसरी तपाईँले बस्न सक्नुहुन्छ। हस् त, यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणमन गरौँ।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག།